विगतमा भाग्य न्यौपानेले कति राम्रो काम गरेको, तिनीहरूलाई आज बिर्सिदिने, सबै कुरा बिर्सिदिने र शिशिर भण्डारीले हिजो त्यति राम्रो काम गरेर सबै बिर्सिदिने। नेपाली समाज कतातिर जाँदैछ, कति स्वार्थी हुँदैछ, यो लागेर मलाई अचम्म दुःख लाग्छ। छोएर देखाओस् भाग्य र न्यौपाने र शिशिर भण्डारीलाई, अनि हामी युवाले के गर्नुपर्ने हामी देखाउनेछौँ। युवामा कति शक्ति रहेछ भन्ने कुरा हामी देखाएर मात्रै छोड्छौँ।
विशेष गरी त्यो दाँत झार्छु भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ नि, तपाईँले कुन खेल खेल्नु भएको छ दाँत झार्ने होइन, यो कुरा तपाईँले याद राख्नुहोस्। तपाईँलाई भेटेको दिन तपाईँको दाँत, अहिले यो हामी यो मिडियाबाट त्यो कुरा नगरौँ होइन, तपाईँसँग कतिवटा दाँत रहेछ, हामी पनि राम्ररी दाँत झार्ने अभ्यासै गरेको मान्छे हो, त्यति कुरा चाहिँ तपाईँले याद राख्नुहोस्।
मास्क लाएन भन्दैमा दिदी भनेर त्यति सम्बन्ध गरेमा आज के भयो, दुर्व्यवहारको मुद्दा हाल्नुहोस्, जस्तै सुकै मुद्दा हाल्नुहोस्। भाग्य न्यौपाने र शिशिर भण्डारीको लागि जस्तै सुकै मूल्य पनि हामी युवाहरूले चुकाउनुको लागि पछि पर्नेवाला छैनौँ। नचाहिँदो कुरामा अनावश्यकताको बखडा झिकेर भाग्य न्यौपाने र शिशिर भण्डारीको मनोबल गिराउने काम कसैले गरेछ भने यो राम्रो मान्ने हुने छैन। यो कुरामा हेक्का राख्नुहोस्, त्यही भन्न चाहन्छु म।
मान्छेले उसले प्रत्यक्ष भनेको छ, म यो 10,000 मिसयुज हुन दिन्न, यो 10,000 म कसैलाई, कोही पीडितलाई म लगेर यो 10,000 दिन्छु दिदी, मैले दिएको 10,000 मलाई दिनुहोस्।
रवि लामिछाने भयो, अपिल त्रिपाठी जस्तो भयो, जस्तो अब ज्ञानेन्द्र साई जस्तो राम्रो काम गर्नेलाई मनोबल नघटाउँ प्लिज। सक्नुहुन्छ भने सहयोग गर्नु, होइन भने मनोबल गिराएर काम गर्ने काम यो काम बन्द गर्नुहोस्। नभए युवाहरू चुप लागेर बस्नेवाला छैन है, युवाहरू चुप लागेर बस्नेवाला छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नका लागि सामाजिक कार्यमा व्यस्त कुमार राई हुनुहुन्छ र झापाका युवा नेता डेभिड साई ठकुरी हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय जुन भाग्य न्यौपाने र भाग्य न्यौपानेका विषयमा उठेका विभिन्न टीका टिप्पणीहरू छन्, त्यस विषयमा उहाँहरू बोल्नका लागि आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद भाइ।
अब कुमार दाईबाट कुराकानी सुरुवात गरौँ। के लाग्छ दाई, अहिले जुन हिसाबले भाग्य न्यौपानेको विरोध भइरहेको छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
अब त्यही हो, अब हिजो राम्रो काम गर्ने प्रेम सञ्जेललाई हातपात भयो भन्दाखेरि कति दुःख मान्छेहरू दुःख व्यक्त गरे र आज पनि भाग्य न्यौपाने जस्तो हो होइन, लाखौँ काम राम्रो काम गरेकोलाई मनोबल गिराउने काम गर्दाखेरि दुःख लाग्छ। हाम्रो माथि इलामतिर हामी चाहिँ कस्तो भने बाँदरलाई पासो थाप्छौँ, त्यो पासोमा त्यो हाम्रो बहिनी चेली के भयो त्यो चेली आफै परेको हुन्, उसकै संरचनामा उसकै षड्यन्त्रमा आफै परेको हुन्। भाग्य न्यौपानेलाई किन दोष दिनु र होइन, आफ्नो खाल्टोमा आफै खनेको हुन्। मलाई लाग्छ मैले सुनेअनुसार त्यो बालगृह पनि दर्ता छैन अरे। नेपालको नागरिकता मान्छे हो भने नेपालको कानुन मान्नुपर्छ पर्दैन। म त्यसैले भन्छु, अब हिजोमा विगतमा भाग्य न्यौपानेले कति राम्रो काम गरेको, तिनीहरूलाई आज बिर्सिदिने, सबै कुरा बिर्सिदिने र शिशिर भण्डारीले हिजो त्यति राम्रो काम गरेर सबै बिर्सिदिने। नेपाली समाज कतातिर जाँदैछ, कति स्वार्थी हुँदैछ, यो लागेर मलाई अचम्म दुःख लाग्छ। मेरो भन्नु नि के छ र हजुर?
जस्तो केही उल्कापिण्डहरू छन् नि सामाजिक सञ्जालमा होइन, भाग्य न्यौपानेलाई चाहिँ कुट्नुपर्छ भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ तपाईँ?
हजुर।
अब लाइभ गरेरै होइन विभिन्न ठगहरूलाई कुट्दै हिँड्ने मान्छे तपाईँ जस्तै निस्के नि त।
मेरो त प्रष्ट हो, हाम्रो मतलीको चाहिँ कस्तो हुन्छ भने नि, अब यो जातीय कुरा त होइन, खेलखेलमा 4 इन्ची भने जस्तो नि, खेलखेलमा 4 इन्ची हामी पहिले गर्छौँ, गरेपछि मात्रै गर्ने बोल्ने बानी छ। त्यो ए त्यसको दाँत झार्छु, त्यसको या झार्छु भन्दैन, छोएर देखाओस् भाग्य र न्यौपाने र शिशिर भण्डारीलाई, अनि हामी युवाले के गर्नुपर्ने हामी देखाउनेछौँ। युवामा कति शक्ति रहेछ भन्ने कुरा हामी देखाएर मात्रै छोड्छौँ भाइ।
जस्तो हामीसँग झापाका युवा नेता हुनुहुन्छ डेभिड साई ठकुरी, तपाईँलाई चाहिँ पछिल्लो समय यो जुन विवादहरू भइरहेको छ नि, यो विषयमा के लाग्छ तपाईँलाई? कतिको यो उचित हो होइन, कसरी यसलाई निहाल्नु भएको छ?
सामाजिक सञ्जालमा मान्छे एक त के आउन रुचाएको हो कि जस्तो लाग्छ होइन। अब जुन त्यो ठाउँमा एउटा बालाश्रम जस्तो चिजलाई अवैधानिक तरिकाले चलाइराख्नु भएको छ, उहाँले चाहिँ उहाँ त्यति सक्षम, उहाँ अब म्याडमै भने मैले उहाँलाई, उहाँ त्यति सक्षम मान्छे, पछि यस्तो हुन्छ भन्ने कुरा सबै बुझ्ने मान्छे, उहाँले एउटा नेपालको नागरिकता उहाँसँग भएपछि त्यति राम्रो काम गरेको मान्छेलाई सरकारले पनि सपोर्ट गर्छ, गएर उहाँले कमसेकम त्यसलाई आधिकारिकता बनाउनु पर्थ्यो, वैधानिकता बनाउनु पर्थ्यो। आज आएर एकजना महिलाको उहाँले भन्नुभयो, अभिव्यक्ति दिनुभयो, एउटा महिलाको इज्जत बचाउनको लागि मैले चाहिँ यो बच्चालाई चाहिँ के अरे त्यसो गरेको हो भन्ने उहाँले अहिले बहाना स्वरूप बनाइराख्नु भएको छ। महिला त ठिकै छ, महिलाको इज्जत त ठिकै छ, बिचरा त्यो बालक आँखा उग्रिया छैन राम्ररी, त्यो संसारमा टेक्न नपाइकन त्यसलाई युज गरेर त्यो ठाउँमा बट्टामा राखेर यस्तो समय छ, यस्तो यो कोभिड-19को यस्तो छ, काठमाडौँ जस्तो त्यस्तो ठाउँमा यसरी कार्टुनमा राखेर बिजोग अवस्था देखाएर यो षड्यन्त्र गर्नु भनेको उहाँको व्यक्तिगत स्वार्थ नै बुझ्छु म, होइन। अब रह्यो भाग्य न्यौपाने भाइको लागि चाहिँ म के भन्छु भने उहाँ झापाको भएर भनेको होइन, भाग्य न्यौपाने भाइले गरेको काम प्रत्यक्ष मान्छेले भिडियो भाग्य न्यौपाने भन्दाखेरि सर्च गर्दाखेरि आउने, प्रत्यक्ष हेर्दा हुन्छ उहाँले कस्तो कस्तो काम गर्नुभएको छ, भाइले कस्ता कस्ता व्यक्तिहरूलाई सहयोग पुर्याउनु भएको छ। होला उहाँसँग गोजीबाट हाल्नु भएन होला, तर उहाँको अभियानले गर्दाखेरि कति मान्छे बाँच्न नसक्ने मान्छे पनि बाँचेर अहिले खुसी साथ बसेर घर नआउने मान्छे घरमा बसेका छन्, होइन। हो यस्तो कार्य गर्नेलाई यो नेपाल मात्रै देशमा जसले राम्रो काम गर्छ, नेपाल मात्रै देशमा चाहिँ यस्तो खालको विरोध, यस्तो खालको आरोप अनि विभिन्न यो सामाजिक सञ्जालमा अब दाँत झारिदिनेदेखि लिएर तँलाई मारिदिन्छु काटिदिन्छु, अब त्यस्ता त्यस्ता अब हेरि नसक्नु म्यासेजहरू लेख्ने साथीभाइहरूलाई चाहिँ के भन्छु भने विशेष गरी त्यो दाँत झार्छु भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ नि, तपाईँले कुन खेल खेल्नु भएको छ दाँत झार्ने होइन, यो कुरा तपाईँले याद राख्नुहोस्। तपाईँलाई भेटेको दिन तपाईँको दाँत, अहिले यो हामी यो मिडियाबाट त्यो कुरा नगरौँ होइन, तपाईँसँग कतिवटा दाँत रहेछ, हामी पनि राम्ररी दाँत झार्ने अभ्यासै गरेको मान्छे हो, त्यति कुरा चाहिँ तपाईँले याद राख्नुहोस्।
जस्तो कुमार दाई, अब तपाईँ होइन सामाजिक कार्यहरू तपाईँ पनि गर्दै आउनुहुन्छ होइन, गरिराख्नु भएको छ। अब यति धेरै राम्रो काम गर्दै गर्दाखेरि भयो होला गल्ती कमजोरी भाग्य न्यौपानेबाट पनि जुन होइन रकम फिर्ता लिने कुराहरू अहिले सञ्जालमा उठिरहेका छन्, विभिन्न कुराहरू उठिरहेछन्। एउटा गल्ती त्यो पनि अन्जानमा भएको गल्तीलाई लिएर यसरी खेदो भइरहेको छ नि, यो खेद्नेहरूलाई चाहिँ के भन्नुहुन्छ कि?
त्यही हो, अब सामाजिक सञ्जालमा व्यर्थमा आएर भाइरल हुनु खोज्नेलाई तपाईँहरू भाइरलै हुनु चाहन्छ भने आउनुहोस्, म तपाईँलाई आधी घन्टामा भाइरल बनाइदिन्छु, आधी घन्टामा भाइरल बनाइदिन्छु। तर म के चाहिँ भन्छु भने होइन, जुन अब गल्ती पनि दुई प्रकारको छ नि त, त्यहाँ त एउटा प्लान शुद्धको एउटा गल्ती छ, एउटा भाग्य न्यौपानेले दिदी भनेर यसो गरेछ, दिदी भनेर सम्बोधन त गरेको छ नि, दिदी भनेर सम्बोधन गरेर यतिको सम्म दिदी भनेर सम्बोधन, एउटा मास्क चाहिँ नलाउँदा ए हामी मास्क लाउँदैन, आफैमा सुरक्षित हुनु राम्रो कुरो हो, तर मास्क लाएन भन्दैमा दिदी भनेर त्यति सम्बोधन गरेमा आज के पो दुर्व्यवहारको मुद्दा हाल्नुहोस्, जस्तै सुकै मुद्दा हाल्नुहोस्, भाग्य न्यौपाने र शिशिर भण्डारीको लागि जस्तै सुकै मूल्य पनि हामी युवाहरूले चुकाउनुको लागि पछि पर्नेवाला छैनौँ र म भन्छु। र अनि म एउटा कुरो, हामी पनि दिल्लीदेखि एजेन्टहरूलाई पड्काई पड्काई ल्याउँछौँ, छाला पिटी पिटी ल्याउने मान्छे हामीले पनि काठमाडौँमा ती तिनजना हरेकलाई हामीले पुऱ्याएको छौँ। खोइ त्यो भिडियो कसैले सेयर हानिदियो? नचाहिँदो कुरोलाई भाइरल गराएको छ, सेयर हानिदिएको छ, नचाहिँदो कुरोलाई गरेको छ। आज त्यो एजेन्टले फेरि ठग गरे, फेरि पक्रिनु अरे। कमसेकम त्यो भिडियो सेयर गरेर कमसेकम त्यो भिडियो सामु होइन 10-50 लाखसम्म पुऱ्याएको भए यो ठग हो, योसँग कारोबार गर्नु हुँदैन रहेछ भनेर त थाहा हुन्थ्यो मान्छेलाई। नचाहिँदो कुरामा अनावश्यकताको बखडा झिकेर भाग्य न्यौपाने र शिशिर भण्डारीको मनोबल गिराउने काम कसैले गरेछ भने यो राम्रो मान्ने हुने छैन, यो कुरामा हेक्का राख्नुहोस्, त्यही भन्न चाहन्छु म।
अनि पुण्य गौतमको बारेमा चाहिँ के छ तपाईँको धारणा?
अब पुण्य गौतम भाइ त अब सबैभन्दा अब भाग्य भाइलाई त म एउटा कुरो के भन्न चाहन्छु भने सामान्य गाली बेइज्जत सामाजिक राम्रो काम गर्नेलाई आउँछ। पुण्य गौतमको सबैभन्दाखेरि गालीमा कमेन्ट सबैभन्दा यो देशमा खाने भनेको पुण्य गौतम होला, सबैभन्दा युट्युबमा आउने पनि पुण्य गौतम होला। मेरो पुण्य गौतमसँग भाइसँग केही पनि मेरो भन्नु पनि छैन, तर के भने भाग्य न्यौपाने र शिशिर भण्डारीले यो पाल चाहिँ मान्छे चिन्ने बेला आएको छ, मान्छे चिन्नु बुढो पाकाले भन्थ्यो खसी किन्नुपर्छ भन्थ्यो, समय आएको छ। यो समय मान्छेलाई बार बार आउँदैन, यो समयलाई उहाँहरूले पुरो अवश्य सदुपयोग गर्नुहुन्छ होला। हिजो रवि लामिछानेलाई पनि त हिजो होइन आएको थियो नि, त्यो आएको थियो, तर जनता त्यसै चुप लागेर बसेन नि। गल्ती के हो न्याय के हो सबै छानबिन भइहाल्छ नि। त्यही भएर भाग्य न्यौपाने र शिशिर भण्डारीलाई छुएछ भने जसले छुन्छ त्यसको हात चाहिँ राज्यको कानुन हामी बेर्नु छौँ, हात चाहिँ झर्छ झर्छ।
तर सञ्जालमा त नि धेरै विरोध पनि भएको छ नि, जुन सहयोग फिर्ता लिएको कुराहरू छ नि, भाग्य न्यौपानेले 10,000 सहयोग दिएको, त्यो सहयोग पनि फेरि फिर्ता लिएर गएको, त्यो उचित थिएन, त्यस्तो गर्नु हुँदैन थियो भन्ने त धेरै छन् नि त।
त्यो त विचारको कुरा। अब हरेक पाटोको दुईवटा पाटो हुन्छ, हरेक पाटोको दुईवटा दिने मन लागेको कुन कुन सन्दर्भमा उहाँले दिएको थियो, कुन सन्दर्भमा पाटो नै गलत भएपछि उहाँले माग्नु स्वाभाविक हो, होइन होइन होइन, स्वाभाविक हो माग्नु, किनकि स्वाभाविक लाग्छ। अब झुक्काएको कुरा चाहिँ कसैलाई, मलाई त यदि मात्रै हो, म कोही झुक्काउनेलाई, मलाई झुकाउने अरूलाई नेपाली दाजुभाइ गरिबलाई झुकाउनेलाई त म गाला चड्काउन हान्छु भने मलाई झुकाइयो कुरा चाहिँ म चाहिँ त्यसरी सोह्रै आना म त्यति सजिलो पैसा रिटर्न माग्नेवाला थिइनँ। म भने चाहिँ माग्थेँ नि, तर त्यति सजिलो म माग्नेवाला थिइनँ।
के गरेर माग्नुहुन्थ्यो तपाईँ चाहिँ?
ठगको प्रक्रिया यो त सिधा ठग छैन नि, ठगको प्रक्रिया उजुरी हालेर मन लाउँदैन, छोरी चेलीलाई किन हात लाउनु, ठगको प्रक्रिया गरेर मन लाउँथेँ म।
भनेपछि 10,000 फिर्ता लिनु त्यो ठिकै कुरा हो तपाईँको भनाइमा।
अब हरेक कुराको टाइप होइन, दुईवटा पार्ट हुन्छ। मैले भन्नु या ठिक या बेठिक। अब जता लगो जो बोल्नु जानु होइन, कुलो कता लगो त्यतैतिर जान्छ अरे, जसले बोल्नु लगो त्यतै जान्छ अरे, त्यही हो त। अब या ठिक या बेठिक। मेरो चाहिँ भन्दामा सन्दर्भ फ्याक गरेको झुटो कुरा गरेको छ भने झुटोलाई फिर्ता लिनु किन पाइहाल्छ नि।
अहिलेसम्म जुन किसिमको चर्चा परिचर्चा होइन, विवाद हुन्छ नि सञ्जालमा, कहिले कसलाई समर्थन गर्ने, कहिले कसको विरोध गर्ने, यो चाहिँ किन यस्तो हुन्छ? एकैछिनमा माहौल चेन्ज हुन्छ, तपाईँको त चेन्ज हुन्न नि फेरि। अब भाग्यलाई अहिले सपोर्ट गरिराख्नु भएको छ, भोलि फेरि पुष्पा
यस्तो भाग्य न्यौपाने र शिशिर भण्डारीलाई मात्रै होइन, यो देशमा हरेक युवाहरूले राम्रो काम गर्छ, सपोर्ट गर्छु। भोलि तिनै मान्छेले नराम्रो काम गरेर तिनीहरूलाई पनि भोकले ट्याक लाउने, म पनि पछि पर्नेवाला छुइनँ भाइ। चाहे मैले अहिलेसम्म भाग्य पनि चिनेको छुइनँ, शिशिर पनि मैले चिनेको छुइनँ मैले होइन, तर राम्रोलाई राम्रो भन्ने मेरो बानी छ। म कुनै जस्तो चाप्लेसी नेताको जुत्ता चाटेर म यो प्यारो त्यो प्यारो, कुनै झोले मिडिया, कुनै फेरि कुनै झोले मिडिया कुनै झोले पत्रकार जस्तो होइन। फेरि सबै पत्रकार गलत छैन, सबै मिडिया गलत छैन। आज हेर्नुहोस् यो त्यहाँको कारणले गर्दा हरेक बालगृहहरू धराशायी परेको छ, हरेक सङ्घ संस्थाहरूलाई के बोल्नु के नबोल्नु परेको छ। त्यसको चाहिँ उसले गर्दा त्यो चेलीले गर्दाखेरि कति असर परेको छ। यदि चेलीले अब आम माफी मागेर सुध्रिनु चाहन्छ भने सुध्रिनु म ठिकै छ। भाग्य भाइदेखि पनि केही कमी कमजोरी भएको छ भने उहाँले पनि आम माफी मागेछ अरे, चेली मागेछन्, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् न, कसले छेक्छ, कसले राम्रो छ। आगामी दिनमा राम्रो काम गर्नुहोस्। हिजो विगतमा कमी कमजोरी भयो, आगामी दिनमा राम्रो काम गर्नुहोस् त, कसले छेक्दो रहेछ हामी भन्छौँ त छेक्ने मान्छेलाई।
भनेपछि अब मिलेर जानुपर्छ भन्ने कुरा हो।
त्यही हो।
दाइ के भन्नुहुन्छ अब यो चर्चा परिचर्चा विरोध हुन्छ सञ्जालमा होइन, के भन्नुहुन्छ यो विषयमा?
यो म अघि भन्नै छुटाइछु कि यो सरकारलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यहाँबाट रेस्क्यु गरेर अहिले जुन बच्चाहरूलाई सरकार पक्षमा लगेर राखेको छ होइन, सरकारले यो त अब काम पहिले नै गर्नु पर्थ्यो होइन। अब त्यो काम अहिले जो सब यो कुराको इस्युले गर्दा सरकारले ह्यान्डओभर गरिरहेको छ बच्चाहरूलाई। अब ती बच्चाहरूलाई सरकारले सरकारको तर्फबाट जति अपेक्षा गरेछ नि जनताले ती बच्चाहरू जति बच्चालाई चाहिँ आमाको महसुस गराएर हुन्छ कि बाउको महसुस गराएर हुन्छ, कस्तो तरिकाले राख्ने हो, ती बच्चाहरूलाई कुन ठाउँमा पछि परवरिस गराएर कुन ठाउँमा राख्ने हो। राज्यको गहना हो नि त बच्चा भनेको त, एउटा माटोको उयो जस्तो हो, उहाँहरूले जे बनाउँछ त्यही हुन्छ। किनकि कुनै पनि बालबच्चालाई चाहिँ सानैदेखि एउटा कुरामा ट्रेनिङ गर्दै लग्यो भने त त्यो त पछि त अवश्य एउटा राज्यको अङ्गमा एउटा काम गर्ने व्यक्ति हुन्छ होइन। यो चाहिँ अब के छ भने अब यसमा पनि कुरा के छ भने अब अहिले यसलाई पनि अब सिंहदरबारको अगाडि एउटा के अरे ज्ञापन पत्र लिएर गएर एकजना महिलाको मैले नाम चाहिँ थाहा भएन, कराइराख्नु भएको थियो, उहाँलाई भेट्न जान दिनु भएन यहाँ त्यहाँ भन्दै कराइराख्नु भएको थियो। अब कस्तो कुरा उहाँले कस्तो कुरा बुझ्नुहुन्न। अब त त्यो बच्चाहरू त ठुलो हुँदैछ। आज त एउटा ल ठिक छ, उहाँले कसै महिलालाई सहयोग गर्नुभयो, उहाँले पनि त गलत काम गरेर त त्यो बच्चा उत्पत्ति भएको हो नि त। ठिक छ, उहाँले उहाँको लागि चाहिँ सेपरेट तरिकाले एउटा योजनाबद्ध तरिकाले चाहिँ कार्टनमा राख्नुभयो। आज त्यो बच्चाको आँखा नखोलेको बच्चालाई कार्टनमा राखेर विभिन्न प्रोपागान्डा मगा र डोनेसन उठाउनुहुन्छ भने अनि भोलि ती बच्चाहरू बढ्दै गयो भने त अनि उहाँले के के गर्नु होला त? भोलि त बच्चा बढेको बच्चाहरूलाई के के गर्नु होला, कता के गर्न लानु होला, कता के गर्न पठाउनु होला?
के सिक्ने?
उहाँको नेतृत्वमा भएको बच्चाले त अवश्य मान्छ नि त, मान्छेको स्वाभाविक कुरो हो नि त त्यो त। तर के भन्छ भने भाग्य भाइले किन 10,000 लियो फिर्ता भन्दाखेरि त यो मान्छेले क्या, मान्छेले किन यस्तो खन्छ क्या, मान्छेले राम्रो काम गर्ने मान्छेले उसले प्रत्यक्ष भनेको छ, म यो 10,000 मिसयुज हुन दिन्न, यो 10,000 म कसैलाई कोही पीडितलाई म लगेर यो 10,000 दिन्छु दिदी, मैले दिएको 10,000 मलाई दिनुहोस्। उसले त स्पष्ट भनेर लगाएको छ।
अब यो 10,000 लगो, यहाँ लगो, त्यहाँ लगो भनेर यस्तो काण्ड मचाउनु यो कुनै पनि यो जायज होइन, यो अनावश्यक कुरा, मान्छे उफ्रिने हो। सामाजिक सञ्जालमा यो बोल्न आउने, अब अनुहार देखाउनेदेखि लिएर अब विभिन्न रहर पनि होला साथीभाइहरू कतिलाई होइन, ठिकै छ। जेसुकै भए तापनि सत्य कुरालाई हामी सबैले साथ दिनुपर्छ, सत्य कुरालाई राज्यले पनि साथ दिनुपर्छ। राज्यले हिजो अस्ति खोजेको भए त्यो संस्था वैधानिक रहेनछ भने हिजो अस्ति यो हुन्थ्यो, यो कर्म गर्नु पर्थ्यो। आज राज्य पनि, हाम्रो राज्य पनि ढिलो छ, जब हुन्छ अनि मात्रै गर्नेछ। यस्तो कुरालाई खोज्ने, यस्तो कुरालाई निहाल्ने, कहाँ के भइरहेछ, यत्रो सामाजिक अभियन्ताहरू चाहिँ जुटेर कस्ता कस्ता गरिब, कस्ता कस्ता मान्छेहरूलाई, बिमारी मान्छेहरूलाई सामाजिक अभियन्ताद्वारा अहिले बचाइरहेछन्, राज्यले एउटा केही गर्दैन होइन। यही कुरा भन्न चाहन्छु म, सत्य कुरालाई
जस तपाईँको विचारमा चाहिँ बच्चाहरूको रेस्क्यु गर्नु राम्रो कुरा हो।
राम्रो कुरो हो नि, एकदम राम्रो कुरो हो त्यो।
के भन्नुहुन्छ कुमार दाई? अब धेरैले चाहिँ फेरि यो बच्चाहरू चाहिँ होइन जोसँग थिए पुष्पा अधिकारी होइन, बच्चाहरू लाँदै गर्दाखेरि जुन रोएको कराएको चिच्याएको सुन्दाखेरि सबैको मन रुन्थ्यो होइन, सबैले चाहिँ पुष्पासँगै हुनुपर्छ भन्दै गर्दाखेरि डेभिड दाईको अर्को भनाइ आयो, तपाईँको चाहिँ के छ भनाइ?
त्यो यस्तो हो, अब जुन त्यो रुई कराई गर्दा त वर्षौँ वर्ष त्यहाँनिर 4-5 वर्ष बसेको एउटा आमालाई छोड्नु पीडाको त त्यो त जो पनि रुई नै हाल्छ। तर यथार्थ नै फरक छ नि। राज्यसँग गयो भने राज्यसँग भोलि ग्यारेन्टी हुन्छ नि, राज्यसँग त गएपछि सुरक्षित हुन्छ, ग्यारेन्टी हुन्छ। किनकि ग्यारेन्टी त्यहाँ त होइन, भोलि केही भयो भने चाहिँ अब त्यहाँनिर सबै त्यहाँ त त्यो अधिकारी भयो भने त्यहाँ चाहिँ सबै त्यो अधिकारी भयो त्यहाँ बस्ने सबै अधिकारी हुन्छ त। तर त्यहाँ चाहिँ सुरक्षित छ। राज्यले यसलाई अझै उच्च शिक्षाको हासिलसम्म गर्नुको लागिलाई र उच्च शिक्षा र जागिर पनि होइन राज्यले गरिदिनुपर्छ, त्यो बच्चाहरूलाई सुरक्षित पनि गर्नुपर्छ। म आज के भन्न चाहन्छु भने तैँले हिजो भात बेचेर रोडमा खाना फ्री खुवाएर 5 रुपियाँको भात 1 रुपियाँ सुन बेचेर के गरिस् भन्नु भने आज मेरो कारणले गर्दाखेरि 50-60 जना बच्चा बाल आश्रम काठमाडौँ लगेको छ। त्यहाँ बाटोमा हिँड्ने रोडमा अठ्याङ पठ्याङ गर्नेहरू डेन्डर खाने आज मेरो कारणले गर्दा आज तिनीहरू पढ्नु पाउँदैछ मेरो कारणले गर्दाखेरि। किनकि तर म यति मात्रै भन्छु, जस्तो त अमेरिकामा रहने हेम थापा दाई होइन, जस्तो रवि लामिछाने भयो, अपिल त्रिपाठी जस्तो भयो, जस्तो अब ज्ञानेन्द्र साई जस्तो राम्रो काम गर्नेलाई मनोबल नघटाउँ प्लिज। सक्नुहुन्छ भने सहयोग गर्नु, होइन भने मनोबल गिराएर काम गर्ने काम यो काम बन्द गर्नुहोस्। नभए युवाहरू चुप लागेर बस्नेवाला छैन है, युवाहरू चुप लागेर बस्नेवाला छैन।
अनि मुद्दा हाल्ने अपहेलनाको भन्ने कुरा छ नि त फेरि भाग्यलाई त।
ए तेरिका छोरा मान्छे भनेको जेल पर्नुपर्छ एकचोटि भन्दा अरे। भाग्य भाइलाई पनि त कस्तो रहेछ लु, यो यहाँनिर राज्यको कानुनै छ, कानुनै रहेछ भने भाग्य भाइलाई जेल हालेर देखाओस् न त, हाल्छु भनेर हुन्छ? म चन्द्रमा उठ्छु भनेर हुन्छ? म नसा गएँ भनेर हुन्छ? जानु पर्यो नि, हाल्छु भनेर हुन्छ? कानुनले दिन्छ?
तपाईँ नि यति धेरै समर्थन गरिराख्नु भएको छ, यति धेरै होइन भाग्यको लागि म जे पनि गर्छु भनिराख्नु भएको छ, यो के को लागि हो खास? भित्र मनबाटै हो कि
मनबाट होइन, राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो नि त। हामी युवाहरूले राम्रो राम्रो भन्नु सक्नु, चाम्रोलाई चाम्रो भन्नुपर्छ, नेता फटालाई फटा भन्नु पर्यो, नेता भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु सक्नु पर्यो नि त। युवाहरूले कहाँ चुप लागेर बसेर हुन्छ? राम्रो राम्रो भन्छु। पुष्पा बहिनीले पनि गल्ती गरेको छ। आगामी दिनदेखि बरु अहिले जति पनि माइती घर मण्डलमा छ नि, जो पनि के अरे भ्रष्टाचार, म अभियन्ता अरे, म भ्रष्टाचार अभियन्ता भन्छ। तपाईँहरू एकै ठाउँ भएर एकै मालो गरेर हातै मालो भएर एकै ठाउँ त्यो अभियान चाहिँ किन चलाउनुहुन्न भन्दाखेरि सबैलाई दर्जा र पत्ता चाहिएको छ नि। सबैले एकै जना गएर माइती घर मण्डलले एकै आवाज बोलाउनु भन्दा कोही मान्छ? त्यो ग्रुप, त्यो ग्रुप, त्यो ग्रुप 6 6 8 10वटा ग्रुप भएर एउटा ढिक्क भएर आउनुहोस् त, सबैलाई पद चाहिएको छ क्या। म त्यही भन्छु, त्यही हो, जे देखेँ त्यही भने। म अनपढ व्यक्ति हो, 5 पढेको हो, म जे देख्छु त्यही भन्छु। मलाई कसैले केही भन्नु केही फरक पर्नेवाला छैन।
तपाईँलाई चाहिँ नि के के कुराहरू चाहिँ मन परेको हो क्या भाग्यको चाहिँ खास?
भाग्यले के के गरेको छ? विदेशमा मर्नु आँटेकोलाई, फाँसी दिएकोलाई हजारौँ लाखौँ पैसा उठाएर त्यहाँनिर लिएको छ होइन, लिएको छ। हात नभएकोलाई हात लगाइदिएको छ, खुट्टा नभएकोलाई खुट्टा लगाइदिएको छ, कसैलाई होइन भोकले तिर्खाकोलाई उपचार गरेर होइन कति छ नि त्यो। अब त्यो भन्दै गयो भने त्यो भनेर साध्य हुन्छ त भाइ, त्यो त 7 दिन 7 रातमा पनि सकिँदैन भनेर सबै भनेर गयो भने राम्रोलाई राम्रो हो। के भाग्यको चाहिँ गल्ती चाहिँ के छ त्यहाँनिर? अचम्म लाग्दो कुरो, आमामामा लाजमर्दो कुरा।
गल्ती केही छैन।
गल्ती छैन, गल्ती एउटा मास्क नलाउनु गल्ती। उसले यसो छेउमा बसेर यसो त्यो घरि गर्दा दिदी भनेर, त्यति दिदी भनेर सम्बोधन गरेकोमा त्यसलाई चाहिँ तिललाई पहाड बनाउने, उसले चाहिँ योजनाबद्ध बनाएर पैसा त्यहाँनिर सफल भएको भए त आज यो कुरा त के हुन्थ्यो? विसफल भएपछि चाहिँ कुरा निकाल्ने।
हुन्छ, लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने जति पनि होइन नेपाली दाजुभाइलाई तपाईँहरूले राम्रो राम्रो मनले कमेन्ट लाग्नु भने सभ्य तरिकाले बौद्धिक तरिकाले कमेन्ट गर्नुहोस्, नराम्रो मन लाग्छ भने नराम्रो कमेन्ट नगर्नुहोस्। पृथ्वी गोलो छ, फेरि भेट होला भन्न चाहन्छु।
कमेन्ट गर्नेलाई पनि धम्काउनु भएको?
कमेन्ट गरेर बौद्धिक तरिकाले कमेन्ट गर्दा के हुन्छ त? चेली माइती घरमा सुन्ने शक्ति क्षमतासम्म कमेन्ट गरौँ, बौद्धिक तरिकाले, त्यही भन्न चाहन्छु।
अन्तिममा डेभिड दाई के भन्नुहुन्छ?
अन्तिममा अब सत्य कुरालाई साथ दिउँ होइन। भाग्य भाइलाई पनि यस्तो कुराहरूले अब धेरै यस्तो कुराहरूको टेन्सन नलिनु, आफ्नो काम गर्नु। आफू स्वच्छ छ, आफू स्वच्छ छ, आफू सत्य छ भने तपाईँको जित हुन्छ। यस्तो अनायासै कसले के भन्छ भन्ने कुरो धेरै टेन्सन लिनु पर्दैन। अब सम्बन्धित ठाउँमा गएको छ, मुद्दा हाल्ने ठाउँ छ, मुद्दा दर्ता गर्ने ठाउँ छ, कसले केमा चित्त बुझेन गर्छन्, तर सफाइ पाएर भोलि निस्किनु चाहिँ ठुलो कुरो हो। यसमा मनोबल घटाउनु पर्ने केही छैन। तपाईँको निरन्तर राम्रो काम छ। अब आउने दिनहरूमा पनि तपाईँको यस्ता कामहरू देख्न पाऊँ होइन। त्यस्तो यो भनेको कुरो माइनर कुरो, तपाईँ जस्तो मान्छेलाई यो कुरो माइनरै लिएर इजी सोचेर चाहिँ अगाडि बढ्नु।